हेलो एन्ड नमस्ते सबैजनालाई, म सन्दीप बान्तवा फेरि पनि मेरो डेली भ्लग लिएर तपाईँहरूको सामु आएको छु। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, राम्रो गरिराख्नु भएको होला लाइफमा। अब कसैको राम्रो भएको छैन, कसैले राम्रो गर्नु भएको छैन भने ट्राई गर्नुहोस् होइन, किप ट्राइङ, अवश्य तपाईँले सोचेको तपाईँले चाहेको पुग्नेछ। तातो दुध हाल्नु बित्तिकै सातो बढ्यो हो, यसलाई मजाले मिक्स गर्नु पऱ्यो दुधसँग चाहिँ। यसरी मजाले घोलेन भने चाहिँ त्यो फुर्र पो अरे, सरी फुको फुको अझै भित्रभित्र डल बाँकी हुन्छ क्या, मजाले दुध नपुगेको ठाउँतिर। त्यही भएर मजाले घोल्नु पऱ्यो 1-2 मिनट। अब मेरो यो फर्स्ट मिल, आजको फर्स्ट मिल सातु र दुध, सेकेन्ड मिल चिकन ब्रेस्ट र rice, third meal protein shake, fourth meal 5वटा एग, फेरि प्रोटिन सेक अनि मासु। अब कतिजनालाई त मेरो मिल थाहा पनि भइसक्यो होला, र पनि मैले फेरि भनेँ होइन, कोही नयाँ हुनुहुन्छ मेरो भ्लगमा भने तपाईँहरू पनि ट्राई गर्नुहोस् यसरी। तपाईँहरू जिम गरिराख्नु भएको छ, कसरी मिल मिलाएर खानुभन्दा यसरी खाँदा पनि हुन्छ। लाइक वेको ठाउँमा अरू खाँदा हुन्छ, लाइक वे नखाएर 4 मिल मात्रै खाँदा पनि राम्रो हुन्छ क्या। ल हेलो एभ्री वान, म चाहिँ क्लासको लागि प्रस्थान हुँदैछु। त्यहीँ हो, 2 मिनट पर हो क्लास, त्यस्तो टाढो होइन। ल म चाहिँ अब क्लासको लागि निस्केँ। अब मेरो घरदेखि चाहिँ क्लास कतिको टाढो भनेर अब तपाईँहरूलाई यत्तिकै देखाइदिनु पऱ्यो आज यार। आजको वेदर चाहिँ एकदम के भन्छ धुम्म छ, लाइक हल्का पानी पनि परिरहेछ होइन, घाम त लागेको छैन र पनि चस्मा चाहिँ लगाइरहेको छु। ल है, अब कतिको दुरीमा चाहिँ छ है, यस्तो बिस्तारै कुदाउँदा पनि त्यहीँ हो क्या। अब टर्निङमा चाहिँ एकछिन होल्ड गर्नु पऱ्यो होइन। ठ्याक्कै यो मेन चोक निस्क्यो होइन, यताबाट रत्नचोक जान्छ, यताबाट मङ्गलाबारी जान्छ, त्यो रोड हो। अब यसलाई चाहिँ हङकङ रोड भन्छ। मेरो घर चाहिँ, म चाहिँ ट्याम्के मार्गमा बस्छु, ट्याम्के चोक हो। यहाँदेखि आजको वेदर फेरि अर्कै किसिमको दामी छ, हावा चलिरहेको छ, चिसो चिसो टाइपको। मलाई यस्तो वेदर चाहिँ मनपर्छ। हो ठ्याक्कै यहाँ आएपछि अब रत्नचोक देखिहाल्नु भयो होइन, यो रत्नचोकको मन्दिर होइन, रत्नचोकको मन्दिरदेखि 20 मिटर, 20-25, 20 मिटरै होला, 20 मिटर। यो साइड चाहिँ क्लास छ, यो साइड चाहिँ क्याफे, हाम्रो आत्मरञ्जन। अब आजको त हाम्रो क्लास अन्तिम अरे खगेन होइन, के एक्जाममा पास हुन्छ हामी?
तपाईँ म अनि बहिनी चाहिँ हुन्छ होला, अब छोटेको चाहिँ
छोटे चाहिँ फेल हो, छोटे। त्यही भएर टाइममा आउनुपर्छ क्या क्लासमा होइन।
पास को हुन्छ भन्ने?
को हुन्छ?
रिया बहिनी मात्र।
रिया?
अरू कोही हुँदैन।
को को पास हुन्छ अरे यहाँ?
रिया बहिनी हुन्छ, अरू कोही हुँदैन।
ला के हो, हामी त पास हुँदैनौँ भन्छ त हौ। तर यस्तो हो, म त जति नै फेल भयो नि 4 चोटि एक्जाम दिएर पनि पास गर्ने भनेको क्या, पास त गर्नु परेन। उता गएर पाना बनाउने स्टाइल क्या तेरो।
हेलो, तपाईँहरू टाइममा आउनु भएको छैन रहेछ। अब क्लास सुरु हुन लाग्यो। आजको चाहिँ म हो है तपाईँहरूको टिचर।
टिचर खै के स्प्रिट के के लिनु गएको छौ?
ल खोइ अहिले टिचर आउँदा त डिसिप्लिनमै छैन त।
को टिचर हो?
ओ पछाडि।
ए
म नि टिचर त।
के भन्नु?
पाँचचोटि उठबस गरेर यहाँ बसिहाल्यो।
एभ्री टाइम लेट छोटु।
आज लास्ट डे हो, त्यही भएर म स्याड
स्याड भएर चाहिँ ढिलाएको। अनि एक्जाममा त हामी सबै फेल हुन्छौँ अरे त, रिया बहिनी बाहेक त्यस्तै भन्छ त सरले त।
फेल हुन्छु?
रिया बहिनी मात्रै पास हुन्छ अरे, हामी तिनजना फेल हुन्छौँ अरे।
सरले भनेको?
सरले भनेको।
1.5 घन्टाको एक्जाम आधी घन्टामा सकेर कपी खानु जान्छु।
ल कसले मलाई सोध्दै थियो क्या कोल्ड ब्रुको बारेमा। हो यहाँ रेडी भएको छ है।
कोल्ड ब्रु 24 आवर्स राखेर
कति आवर राखेको?
आवर्स।
यो हाम्रो 12 घन्टाभन्दा बढी भइसक्यो।
12 घन्टा बढी भइसकेको छ अब।
लगभग 7 बजी गरेको थियौँ होइन हामीले?
हजुर सर।
12 घन्टा बढी भइसक्यो नि।
2 1 भइसक्यो। भनेपछि 8, 9, 10, 11, 12, 13, 14 घन्टा।
14। अब यो रेडी भइसक्यो खानलाई।
रेडी भइसक्यो होइन। हामीले एक्ज्याक्ट मैले युज गर्ने मेथड चाहिँ म 18 घन्टा युज गर्छु, तर यो टाइम दिनमा गर्दा नै भयो। अब आफ्नो रेसियोहरू हुन्छ मान्छेहरू।
अब यसलाई फिल्टर एन्ड स्टोर गर्नु बाँकी हो।
फिल्टर गर्नु बाँकी हो, यस। अब यहाँ
साइफनहरू कि के अरे यो दाइ?
मजाले अलिकति मुनि
बच्चाहरू यस्तो आगो बाल्नु साल्नुमा चाहिँ खुसी पार्छ क्या।
आगो बाल्नु चिङ्गारी जहिले आफै बोकिरहेको हुन्छु।
यस्तो कामहरू चाहिँ ठुलो मान्छेले मात्रै गर्छ।
के आविष्कार गर्नु लागेको जस्तो यार, कफी खानलाई पनि यस्तो के के गर्नुपर्ने।
यो के हो यो?
है।
साइफुङ।
दाइ,
नपढेको भए त थाहा नै हुँदैन।
थाहै हुँदैन थियो नि।
मेसिन होइन, यो
यो चाहिँ लास्ट इन्ट्रेस्टिङ लाग्यो मलाई सबसे।
ब्रु है।
के के।
हिजो ब्रु गरेको थियो यो कति सरे बेलुका होइन?
12 hours, more than 12 hours रहेछ क्या।
हैट।
बिन्स पनि हाम्रो दामी छ आज।
यस्तो कस्तो फ्रीको क्लास लिँदा पनि के के खानु पायौँ यार हामीले।
म्यासेज हेर्नु न जस्तो छ केटा।
हामीलाई त फ्रीमा आउने होइन सर, त्यस्तै भनेर लिएको जस्तो लाग्छ।
होइन, म त पैसा दिनु पऱ्यो यार।
ए र त है, के के खाइरहेको छु पनि।
सबैले। सरको कस्तो बेसी डिस्टर्ब पनि गर्दैछ।
के हो दाइ, गिफ्ट
फेरि पढ्नु मिल्दैन सुरुबाट।
के यार, 50% 50% डिस्काउन्ट दिँदा पनि के हो यार।
हो, कोही कोही फेरि पढ्नु मिल्दैन, अनि एकैचोटि दुई तालको दिने क्या फेरि।
दुई तालको पनि कसरी इन्टर्न गरेर पचाइदिने।
फेरि पढ्नु न।
इन्टर्न 2 महिना गरेर पचाइदिन्छ।
त्यही त, यहाँ पानी यहाँको 50% पानी चाहिँ माथि सरिसकेको छ।
कति ह्यान्डसम थियो है त्यतिखेर।
ओभर लाग्यो यार यो। तर के भयो यो? साइफुङ, साइफोन
साइफोन हो। SYPHON।
के अरे यो?
साइफर।
साइफर।
साइफर हो।
स्पेलिङ गर्नु न सर साइफोनको, सबैलाई स्पेलिङ पनि सुनाइदिनु न।
हल्का उता हेरिहाल्यो क्या
अब हेर्नु पऱ्यो नि त।
पर पर।
हेरेको छैन फेरि स्पेलिङ पनि।
स्पेलिङ गर्नु न। कन्सिस्टेन्सी है जमाने भए।
के को?
मलाई चाहिँ स्पेलिङ आउँदैन।
ल पानी त सबै माथि गइसक्यो।
कन्सिस्टेन्सी भन्नु त।
भन्दिनँ।
गाइस गाइस, पानी सबै माथि ट्रान्सफर भइसक्यो है।
माथि गयो ल, यहाँबाट माथि यो हाल्नु पऱ्यो।
यो चाहिँ एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो यार, के हो के हो के।
दाइ।
ए, यो चाहिँ जापानतिर मान्छेले खान्छ अरे होइन सर?
जापानतिर म्याक्स।
त्यो सबै उम्लिएर माथि बस्दो रहेछ। अब बिस्तारै बिस्तारै यो जब त हामीले
बनाउनु न, यहाँ छ त
अब सेकेन्ड आउँदैछ है।
आगो हटायौँ नि त्यो बलेको, त्यसपछि चाहिँ बिस्तारै त्यो फिल्टरबाट तल झर्दो रहेछ क्या।
60बाट गर्नु।
यो लास्ट नै यस्तो डेन्जर के के आविष्कारबाट हामीले कफी बनाएर खानु लागेछौँ।
मोस्टली जापानमा युज हुने रहेछ।
म्याक्सिमम् चाहिँ जापानबाटै आएको रहेछ यस्तो।
कस्तो दामी छ हेर्नु न त।
यो त हेर्दै खाम खाम टाइपको छ है।
हेरिरहेछु भाइ। यो त के के क्या, यसले त शक्ति पनि आउँछ जस्तो क्या। सर्भ गर्ने चाहिँ यहीँबाट रहेछ पक्रेर यसको ह्यान्डलबाट। ल अब फेरि यस्तो सर्भिङमा त अलिकति अनुहार पऱ्यो क्या मान्छेलाई सर्भ गर्नु दियो क्या, छोटेले बनाइसक्यो अब ह्यान्सीलाई चाहिँ होइन।
तलै राख्नु न। त्यहीँ जानुपर्छ।
जापानै जानुपर्छ।
जापानमा भएको हल्का जापानमा यस्तो फुलहरू पनि हुन्छ नि त, जापानिजहरूले यस्तो।
जापानिज हो त्यही भएर
3, 2, 1, siphon.
साइफोन
यो चाहिँ अब हाम्रो क्लास सक्यो है।
जोस
Different taste.
Different taste. यसको स्मेल चाहिँ हल्का अलिक फरक पाएँ मैले अरू कफीभन्दा है।
Smell अनि टेस्ट
यो किनभने किन किन मुनिबाट आगो हालेपछि गएको कि
यसको प्रोसेस चाहिँ डिफ्रेन्ट छ नि त।
प्रोसेस डिफ्रेन्ट, अनि पक्का अब के न के चाहिँ यो ल्याबबाटै लिएको टाइपको के न के त्यस्तै खालको हल्का स्मेल, तर स्मेल चाहिँ तर टेस्ट चाहिँ मिठो लाग्यो।
त्यस्तै स्मेलहरू पनि त्यस्तै।
स्मेल चाहिँ मलाई ठिकै मात्रै, स्मेल चाहिँ खासै मिठो लागेन होइन, तर टेस्ट चाहिँ मिठो छ।
यसले गरेर हो, स्पिरिटले हो।
त्यसले त कहाँ।
टेस्ट गरौँ न।
फेरि एकछिन।
के विस्की यस्तो फिल आएर हो कि यो ग्लासले गर्दा म त्यस्तो होला?
होइन दाइ, त्यस्तै हो।
एकदम कस्तो स्विट फ्लेभर आएको छ क्या, त्यो तितो सितो केही छैन।
यो भनेको चाहिँ मलाई सबै त मनपर्ने भनेको चाहिँ यो मनपर्छ क्या।
यो मिठो लाग्यो मलाई पनि, कोल्ड ब्रु नै मिठो लाग्यो है योभन्दा चाहिँ, आविष्कार भन्दा चाहिँ यसले जित्यो है टेस्टमा।
अब यसमा हामीले यसमा चाहिँ कस्तो छ भने हामीले मिल्क पनि यसमा एड गरेर खानु पऱ्यो मिल्यो है, आइस एड गरेर खानु मिल्यो, जस्तै मैले अहिले खाइरहेको छु, जस्तै पानी पनि हालेर खानु मिल्यो, जेसम्म मिक्स गरेर। अनि यो बिग्रिँदैन क्या, यो अब हजुरले गएर फ्रिजमा राख्दा हुन्छ क्या।
भनेपछि यो कति दिनसम्म बिग्रिँदैन?
यो धेरै होइन, त्यस्तो धेरै चाहिँ नराख्नु, तर विकसम्म चाहिँ केही हुँदैन।
हो, अब यस्तो ज्ञान गुणको कुरा गरेर चाहिँ यहाँ चाहिँ फेरि नन रिल्स हेर्दैछ, के हेर केही थाहा छैन। तल यो के हो? हामीले के अर्को चाहिँ के कुन उयस हो यो कफी?
के भन्नु हो?
कुन हो?
यसको नाम के हो?
यसको नाम के हो?
यो cold cold cold
cold के?
Cold coffee. के अरे? Cold coffee, cold coffee,
उल्टै हो।
cold coffee.
yes, cold coffee.
कोल्ड कफी नै छ। ए, कोल्ड ब्रु पो रहेछ त फेरि त्यहाँ त।
बस्नु बगाउँछु, बस्नु बस्नु। म्युजिक। मलाई त उयो सबभन्दा खतरा उयो लाग्यो। गेन्दी गेन्दी होइन दाइ? अघिल्ले केही देख्नै पाउँदैन, हेर्नु न यसरी बोकेपछि त के हो के हो, के हो कि सेक हो, के हो के हो।
ल ए, हाम्रो आत्मरञ्जनमा चाहिँ वेटर पनि यस्तो ह्यान्सी भएर आउँछ है। ल, हाम्रो दिवस दाईको चाहिँ हल्का अर्कै डिफ्रेन्ट छ है कफी आजको, कोल्ड ब्रु दाईलाई चाहिँ।
यो चाहिँ हिजो राति ब्रु गरेको थिएँ क्या।
ल, यो चाहिँ फेरि अलिक लाइट फ्लेभर चाहिँ आउँछ। अब यो पुगेन क्या, यति मात्रै थियो, अघि हामीले खाइहाल्यौँ। अनि तपाईँहरूलाई चाहिँ लाइट अमेरिकानो।
हेरौँ त तपाईँको स्टिम।
भिडियोमा सँगसँगै क्या, डबल ट्याक्सिङ क्या।
यो हेरौँ न दाइको।
खेल्नु दाइ मजाले, परसम्म भएन।
ए।
आइस ब्रो।
कस्तो यार आफ्नो।
च्या यो चुलिप त नि।
यो त हल्का
क्युट टाइप्सको छ त।
क्युट होइन हौ, यो चाहिँ कस्तो जस्तो छ भने रुखदेखि झरेर होइन, सुकेर कक्रक्क भएको जस्तो।
होइन, मेरो स्टिम जोतको भयो क्या।
ल, आज जेस पास तपाईँ।
पास? म त यसलाई त 2 out
के हो सर? pass हो कि फेल हो सर?
2 out of 10।
त्यसो भए के हो, बस हिजो झुकेर हो?
होइन, मेरो बेइज्जत भयो त, फेरि अर्को बनाइदिन्थ्यो। स्टिम जोतको गरेँ क्या मैले।
ल ल ल, अब सुन्नु न भाइ, अब भाइको पालो।
ए। ग्यास यार दामी हुन्छ जस्तो लाग्यो यार छोटेको। हो यार, दामी बनाएर छोटेले। ओ आम, काट्दाखेरि जोतको काटेको यार।
ला। देखाइदिएको त के हो यो?
कस्तो काट्नै
अत्तालिहालेको नर्मस क्या।
आज तपाईँलाई म झुन्डेर पास भएछु।
मेरो त तिमीले यहाँसम्म काट्दैनौ क्या, दामी हुँदै थियो क्या, दुई फ्लो तिन फ्लो अझै चारवटा हुन्थ्यो तिम्रो ज्यादा।
अलिक काट्नै आउँदैन क्या मलाई, के भयो?
खाइदेऊ। ल, आजको हाम्रो बारिस्टा क्लास आज अन्तिम दिन थियो, सकियो होइन। अब भोलिदेखि चाहिँ क्लास छैन। अब कहिलेकाहीँ हामीले अब आफै बनाएर खानु मन लाग्यो भने चाहिँ लाइक अब प्र्याक्टिस पनि हुन्छ, तर आफ्नै केटाहरूको गयो बनायो, पैसा पे गर्यो, क्याफेमा पैसा पे गर्यो, अनि हामीले आफै के खानु मन लाग्यो त्यो बनाएर खाँदा पनि हुन्छ भनेको छ केटाहरूले। अब कहिलेकाहीँ गएर चाहिँ आफै क्याफे गएको बेला चाहिँ आफै कफी झार्ने खाने, त्यसरी प्र्याक्टिस पनि बस्छ, हात पनि बसिरहेको छ। ल, त्यो सँगसँगै अब लन्च पनि रेडी भएको छ। लन्चमा त सधैँ जस्तो चिकन ब्रेस्ट, थोरै राइस, अनि यो सजिवन अनि बोडी अनि थोरै सिङ्गापुरे माछा छ। अनि यो खाएर चाहिँ म मेरो जिमतिर जान्छु। जिम जाने टाइम पनि हुन लाग्यो। ल, तपाईँहरूलाई आजको मेरो जिमको सेसनहरू पनि देखाउँछु, आज म के गर्छु। ल, आजको यो मेरो थर्ड मिल है। फर्स्टमा मैले दुध र सातु खाएँ, त्यसपछि चिकन ब्रेस्ट अनि राइस खाएँ। अनि यो मेरो आज प्रोटिन वेको थर्ड मिल। यो खाएर चाहिँ म मेरो चेस्ट र ट्राइसेपको छ। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो ट्राइसेप वर्कआउट चाहिँ सेयर गर्छु। आजको भ्लगमा म ट्राइसेपको फुल एक्सर्साइज हाल्नेछु। ल, सी। आज चाहिँ मेरो वर्कआउट चलिरहेछ स्टिल होइन, मेरो काम सकियो, वर्कआउट गरिरहेछु। अब मेरो चेस्टको सकाएर चाहिँ अब म ट्राइसेपतिर जाँदैछु होइन। अनि तपाईँहरूलाई ट्राइसेपको थोरै म भन्छु ल। ट्राइसेपमा चाहिँ हाम्रो तिनवटा हेड हुन्छ क्या। तिनवटा हेडमा चाहिँ एउटा, यसलाई अब तपाईँहरूलाई यसरी नै देखाउँछु ल। यो भागको लामोलाई चाहिँ लङ हेड भन्छ होइन, यसलाई चाहिँ ल्याटरल हेड भन्छ होइन, यो मुनिको भागलाई चाहिँ मिडल हेड भन्छ क्या। अनि तिनवटा मात्रै हाम्रो हेड हुन्छ। तिनवटालाई चाहिँ हामीले एक एकवटा एक एकवटा पर्ने एक्सर्साइज गऱ्यो भने इनफ हुन्छ क्या। अब कतिले चाहिँ लङ हेडकै दुई तिन चारवटा अब थाहा नभएर त्यसरी गर्नुहुन्छ नि त। अनि त्यही भएर फर्स्ट एक्सर्साइज चाहिँ मलाई सबभन्दा मनपर्ने स्कल क्रसर। यसले चाहिँ लङ हेडलाई राम्ररी टार्गेट गर्छ। ल, यसलाई चाहिँ मैले थोरै 15 डिग्री जति चाहिँ मैले उठाएको छु। मलाई चाहिँ यसरी मजाले इफेक्टिभ पर्छ, फ्लाइटमा हान्दा पनि हुन्छ। हो, ठ्याक्क यतिका पक्रिने हो। अनि म चाहिँ यसरी ग्रिप गर्छु। अनि झार्दा बिस्तारै full of range of motion हान्छु म चाहिँ। यहाँसम्म झारिदिन्छु, अप अप गर्दा यति नै हो। फेरि बिस्तारै डाउन, अप हो।
ल यो चाहिँ मेरो ट्राइसेपको सेकेन्ड एक्सर्साइज होइन। अब यसलाई चाहिँ रोप, अब रोप चाहिँ यो रोप भएर चाहिँ यसको नामै रोप पुस डाउन भन्छ क्या। यसको मेन चाहिँ यसले हुनु चाहिँ ओभरअल तिनटै हेडलाई टार्गेट गर्छ, तर अलिकति बढी चाहिँ ल्याटरल हेडलाई गर्छ। तर यो तिनटालाई पर्छ क्या ओभरअल को लागि चाहिँ यो बेस्ट हुन्छ। तर यसको पनि तरिका हुन्छ फर्मको लागि। हो, ठ्याक्क धेरै पछाडि पनि तान्नु पर्दैन, धेरै अगाडि पनि हल्का नि खुम्चाउने, यसलाई ग्रिप गर्दा यसरी ग्रिप गर्ने, चेस्ट अप हाल यहाँसम्म छोड्ने, पुस डाउन हो, यति नै। आफूतिर मुनि मुनि सिधा यो डोरीकै सिधा तल तान्नु हुन्छ, थोरै मात्रै आफूतिर तान्ने हो, बिस्तारै कन्ट्रोल। नेगेटिभ चाहिँ जहिले पनि स्लो हुन्छ हो, बिस्तारै छोड्ने, पुस डाउन, पुस डाउन गर्दा बिस्तारै हात फाड्दै जाने, फाडेर होल्ड है, बिस्तारै फेरि छोड्ने। ल यसको चाहिँ तपाईँहरू जुनै पनि सेटको 12को 4 सेट गर्दा हुन्छ है।
एउटा दुइटा के गर्नु न बिच्चा बिच्चामा क्या।
के हो के भन्नु यो?
ल।
क्रिसको सुरुवाल लगाएर एप्सको वर्कआउट गर्दैछ है।
ल है, ठिक छ है, ठिक छ।
ल त्यसै गरी मेरो यो थर्ड एक्सर्साइज, यो चाहिँ स्ट्रेट बार पुस डाउन भन्छ। यसले चाहिँ मेन टार्गेट गर्ने भनेको ल्याटरल हेड, बाहिरपट्टिको यो भाग हुन्छ, यसलाई ल्याटरल हेड भन्छ। अनि थोरै त्यसपछि थोरै यो मिडल हेड पनि इङ्गेज हुन्छ, हल्का लङ हेड पनि इङ्गेज हुन्छ। मेन चाहिँ यसको टार्गेट चाहिँ यो हो। अब यसलाई ग्रिप गर्दाखेरि पक्रिने हो। अब यो मुभमेन्ट केही हुनु भएन है। अनि तपाईँको यो जति डोरी जहाँ छ त्यहीँ झार्ने, आफूतिर तान्नु पर्दैन। यसलाई यसरी यहाँ होल्ड गर्ने, एल्बो स्टेबल हुन्छ, पुस डाउन हो, यति नै। बिस्तारै छोड्ने, छोड्दा चाहिँ नेगेटिभ चाहिँ स्लो हुनु पऱ्यो, पुस डाउन, 1 सेकेन्ड होल्ड, बिस्तारै छोड्ने, पुस डाउन हो, इजी हो। यसको पनि सेम 12को 4 सेट या 3 सेट कति गर्नुहुन्छ, तपाईँहरूको कति स्ट्यामिना छ त्यही अनुसार गर्नु होला। र आजको ट्राइसेपको फाइनल एक्सर्साइज होइन, तिनवटा मात्रै हान्दा हुन्छ, तर म चाहिँ चारवटा प्रायः वर्कआउट गर्छु क्या, लाइक सबैलाई भ्याउने गरी। लङ हेड होइन, ए ल्याटरल हेड, लङ हेड अनि यहाँ मुनिको मिडल हेड भन्छ क्या। अनि यो अन्डर ह्यान्ड ग्रिप पुस डाउनले चाहिँ मेन गरी टार्गेट गर्ने मिडल हेड, अनि सेकेन्डरी यसो ल्याटरल हेडलाई पनि भेट्छ, लङ हेडलाई पनि भेट्नु चाहिँ भेट्छ, तर एकदम कम। मेन चाहिँ यसको टार्गेटै मिडल हेड। यसलाई यसरी ग्रिप गर्ने हो, ठ्याक्कै एल्बोलाई थोरै अगाडि पुस डाउन हो, यति मात्रै। बिस्तारै छोड्ने कन्ट्रोलमा, पुस डाउन, बिस्तारै छोड्ने, पुस डाउन हो, बिस्तारै हो। अब म चाहिँ हरेक सेटको 4 सेट गर्छु क्या, 12, 10, 8 या त्यसरी घटाउँदै। तपाईँहरूलाई कति सेट गर्नुहुन्छ त्यही अनुसार गर्दा हुन्छ। तपाईँहरू 3 सेट मात्रै गर्नुहुन्छ भने 3 सेट गर्दा हुन्छ ल सबैको। ल आजको मेरो यो वर्कआउट सेसन पनि यसले यो गरिसकेपछि सकिन्छ। तपाईँहरूलाई भरे म डिनरमा भेट्छु। हेलो एभ्रिवान, अनि सबैजनालाई एकदम धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया छ तपाईँहरूलाई। मेरो आजको दिन चाहिँ मेरो ठ्याक्क 5000 सब्सक्राइबर भएछ, 5K। त्यसको लागि म धेरै धेरै सबैलाई thank you so much भन्न चाहन्छु होइन। लाइक आजसम्म मैले खै कति 10 दिन भयो होला स्टार्ट गरेको, 10 दिनमै 5000 चाहिँ एकदम ह्युज हो क्या। लाइक खै के भन्नु, मेरोमा शब्दै छैन तपाईँहरूलाई कसरी thank you भने। Anyway thank you so much सबैजनालाई, तपाईँहरूको माया सपोर्ट साथको लागि म एकदमै धेरै ब्लेस, एकदमै धेरै खुसी छु। म यो भिडियो हाल्दा सायद 2 दिन 3 दिन पछि हाल्छु होला, त्यो बेला 5000 अलिक बढी भइसकेको हुन्छ होला। सधैँ जस्तो आफ्टर जिम 5वटा एग खाएँ, अनि घर आउनु बित्तिकै प्रोटिन सेक, अनि अहिले थोरै राइस अनि चिकन ब्रेस्ट बोइल गरेर अनि यो घरमै बनाउनु भएको के हो फर्सी त होइन त, इस्कुस अनि आलु थोरै झोल हालेर अनि यसमा भटमास रहेछ। मलाई यसरी भटमास मिक्स गर्नु बित्तिकै मिठो लाग्छ जे पनि, भटमास एकदम मनपर्छ तरकारी अचारमा जेमा पनि। अनि मकै भटमास पनि त्यत्तिकै पनि खाँदा मिठो लाग्छ मलाई। अब यो सँगसँगै मेरो आजको भ्लग पनि सकिन्छ होइन।
ल, मेरो आजको यो सिक्स मिल भयो। छ मिल खाइरहेको छु आजकल चाहिँ। लाइक म एकदम ब्यालेन्स फुडहरू खाइरहेको छु। अब म यसरी खाँदाखेरि म छचोटि खाइरहेको छु र पनि मेरो वेट गेन, फ्याट गेन हुँदैन क्या, किनभने मैले हाई प्रोटिन कन्ज्युम बढी गरिरहेको छु। अनि कार्बलाई घटाएर जङ्क त खाएकै छुइनँ, सुगर छुएकै छुइनँ होइन। जे खाइरहेको छु घरमै अन्डा, मासु, अनि आजकल खाइरहेको भने प्रोटिन र क्रिएटिन चाहिँ चलाइरहेको छु, दुई स्कुप प्रोटिन। अनि तपाईँ घरमा जे पाक्छ तरकारी, तर मेरो घरमा चाहिँ एकदम सादै पाक्छ क्या। आमालाई पनि सुगर छ, के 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 छ, त्यही भएर प्रायः पहिलादेखि नै झोलझालै खान्छु क्या म। त्यो फ्राई गरेको भन्दा पनि मलाई बच्चादेखि नै आमाले झोल खानुपर्छ, झोलझाल खानुपर्छ भनेर सुपहरू जेमा पनि, सागमा पनि झोल हालेर, तिते करेलामा पनि झोल हालेर, अनि दाल पनि एकदम धेरै जेमा पनि झोल हालेर खुवाउनुहुन्थ्यो क्या। त्यही भएर मलाई चाहिँ सुक्खा भन्दा पनि, सुक्खा त तेलै सरीको चाहिँ म खान सक्दिनँ, त्यही भएर म यस्तै झोलझालै प्लेनै खानु रुचाउँछु क्या। अब मलाई पनि यही मनपर्छ। अब पछि मेरो हुनेवाला श्रीमती को हुनुहुन्छ, उहाँ कस्तो खालको हुनुहुन्छ होइन, मलाई चाहिँ यस्तै बनाइदिने पछि। ल, यति भन्दै होइन, मेरो आजको भ्लग यहीँ इन्डिङ गर्छु। ल, तपाईँहरू जहाँबाट मलाई सपोर्ट गरिदिनु भइरहेछ, माया दिइराख्नु भएको छ, देश विदेश जहाँ बसेर मेरो भ्लग हेरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, लभ you all. अनि तपाईँहरू आफ्नो माया गर्ने मान्छेलाई सधैँ माया गरिराख्नुहोस् होइन। योभन्दा पनि बढी बढी जति माया गर्नुहुन्छ तपाईँहरूको रिलेसनसिप त्यत्तिकै राम्रो हुन्छ, ब्युटिफुल हुन्छ। अनि आफ्नो बाबा आमाले भनेको कुराहरू मान्नुहोस्, सुनिदिनुहोस् होइन। केही समय टाइम छ भने कल गरेर आफ्नो बाबा आमाको हालखबर बुझिदिनुहोस् होइन, केही समय बिताउनुहोस्। अनि अब यति भन्दै होइन, गुड नाइट अल होइन, thank you so much. तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु। Love you all.